चाहिँ हामी प्लेनबाट झर्दैछौँ काठमाडौँ एयरपोर्ट। लोकल प्लेन घड्याङ्ग गर्छ अब। ल हेर्नुहोस्, रिङ रोडबाट देखिरहेको छु, ठ्याक्कै रिङ रोड माथि आइपुग्यौँ हामी। हेर्नुहोस् अब घड्याङ्ग गर्छ, हेर्नुहोस् है हजुर। नेपालको प्लेन अहिले घड्याङ्ग गर्छ, हेर्दै गर्नुहोस्। यो रातिको समय कति बज्यो है?
पक्षी वगैरह यार
यो 8:56 भएछ, 8:20मा चढेको हो पोखरा एयरपोर्टबाट।
है।
अब घड्याङ्ग गर्छ हेर्नुहोस्, एकछिन है, एकछिन हेर्दै गर्नुहोस् है, एकछिन एकछिन। हामी तलै आइसक्यौँ, हामी लगभग भैँसीपाटीतिर आयौँ जस्तो छ।
ऊपर भी उसका रनवे रहता है, ऊपर भी उसका रोड रहता है।
हामी भैँसीपाटी होइन, कोटेश्वर नै आइपुग्नु लागिसक्यो क्या। ए विष्णुमती नदी तरियो,
सामान
विष्णुमती नदी तरियो। हेर्नुहोस् यति एयरलाइन्स है हजुर यो पोखरा टु काठमाडौँ। हामी झ्यापै हो, ए पुरै जाम छ कोटेश्वर चोक, कोटेश्वर चोक त्यही हो।
पानी कर रहे यार।
ल अब हेर्ने सुन्नुहोस् है हजुर, घड्याङ्ग गर्छ होइन झर्न आँट्यो, ल्याउनु हुन आँट्यो, घड्याङ्ग गर्छ है, घड्याङ्ग घड्याङ्ग। ए भिडियो भाइरल बनाउनु पऱ्यो।
भैया अच्छा पायलट यहाँ तो
टेकिस्यो खै त, घड्याङ्ग गरेन त। ऊ गऱ्यो गऱ्यो, घड्याङ्ग गऱ्यो है।
पहली बार भी ऐसे बैठे, 50 बार बैठो।
ल हामी ठ्याक्कै इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा अवतरण भएका छौँ।
इंटरनेशनल एयरपोर्ट
एक्ला र पानी म्याक्सिमम् परिरहेको रहेछ।
महिला प्रवास गर्ने हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
आइपुग्यौँ
कृपया विमान पुरानो रहनेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
8-10 पे चले थे, 8।
बाहिरको तापक्रम 22 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
अब ल्यान्ड भइयो,
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीका लागि कृपया हाम्रो संस्थासँग सम्पर्क राख्नुहुन अथवा हाम्रा वेबसाइट, एप्स वा सामाजिक सञ्जालहरू हेर्न हुन अनुरोध गर्दछौँ।
तर एयरपोर्ट चाहिँ काठमाडौँ हो क्या त यार। हेर्नुहोस्
यहाँहरूको यो उडान सुखमय रहला भन्ने विश्वासका साथ यति एयरलाइन्ससँग उडान गर्नुभएकोमा
गुड। ल अब रोकिन्छ है हजुर।